म चाहिँ यो गर्मीमा यो एयरपोर्ट आएको छु है। उताबाट दाइ आउँदै हुनुहुन्छ काठमाडौँबाट, दाइलाई रिसिभ गर्न। गर्मी वाइल्ड छ, यस्तो गर्मीमा पनि आउनै पऱ्यो, क्यार्ने हो त नि। उहाँको कार्यक्रम रहेछ भोलि र पर्सि पार्टीको, अनि सडनली आउनु भएको रहेछ। म त यो गर्मीमा काम गर्दै थिएँ, ल एयरपोर्ट आइज म आउँदैछु भन्नुभयो। ल अन्त नि भनेर यता आएँ। खै यत्रो टाइम भइसक्यो वेट गरिरहेको छु, अब कति लाग्छ हेरौँ। अलि चाँडो आएछु यार, वेट गरिरहेको छु, खै अझै कति लाग्ने हो। दिक्क लागिसक्यो एक्लै वेट गर्दा गर्दाखेरि। अब ल्यान्ड भइसकेको छ, 5-10 मिनट त बस्नु पर्ला र। अब करिब करिब 15 मिनट लेट भएर उहाँ पुग्नु भएको छ है। दाइसँग अरू दाइ पनि हुनुहुन्छ। आज अरू दाइ नमस्कार।
ल भाग्य भाइ, कोही आएको के भाइ?
अब
गर्मी त बस्नै गाह्रो छ। अँ, सिधै घर गयो।
अब चाहिँ हामी त्यहाँ एकछिन आमाकोमा जान्छौँ, अस्ति गएको ठाउँमा। दबाई ल्याउनु भएको छ, त्यो दबाई दिनुपर्ने छ है।
निकाल
केही भन्नु छ? तपाईँलाई स्वागत छ धन्यवाद। केही त भनिदिनु
अहिले
केही छैन यार। हामी एयरपोर्ट हुँदै अहिले आमाकोमा आएका छौँ। एयरपोर्ट हुँदै हामी चाहिँ एयरपोर्ट हुँदै आमाकोमा आएको छौँ है। आमाले चाहिँ के गर्दै हुनुहुन्छ? के छ बजी? निकी छौ आमा?
हजुर।
आराम होइसिन्छ?
आराम छ त्यसलाई भाग्य भने आउँछ, भिडियो बनाउँछ।
भिडियो त म जहाँ गए पनि बनाउँछु नि आमा। के छ तपाईँ केही भनिदिनु न युट्युब च्यानलको बारेमा मेरो।
दुर्गाजी धेरै राम्रो मान्छे हो, उहाँले धेरै राम्रो काम गर्नुहुन्छ।
नेताजीले नेताकै भाषामा भन्नुभयो। मैले दिएको नखाने यो झेपा है, तपाईँले दिएको यो झेपाले मैले दिएको खाँदै खाएन नि, फटा झेप। हामी चाहिँ बाटपट्टि निकाल्छौँ है, बाबुको लागि के के लग्ने थियो दाइले। यसै नेताहरू आउँछन् अनि बच्चाको पानी बिगार्छन् बेला बेला। त्यत्रो लग्यो भने उसले त सत्यानाश पार्छ त यार यो गर्मीमा। एउटा लग्नु न, ल एउटा समातिदिनु। त्यो अरू नलग्नु है यो आइटममा। भयो कि यो मिठाई आइटममा भयो एउटा, यो ऊ लगेर जानु यार। खै यार कहाँ हुन्छ नि, यता छ त। स्निकर्स ऊ त्यहाँ छ कि? कहाँ जानुभयो फेरि? भयो यति भइपुग्छ।
एउटा अर्को भन्दै थियो, एउटा दुईवटा एउटा अर्को।
अरे यार। भयो के दाइ यार, त्यसले बच्चाको त्यो अहिले सबै खाइसक्छ ल हेर्नु, खालि बच्चाको बानी बिगार्ने काम हो। भइभरको सामान उठाएको छ, लगाएको छ। बच्चाको बानी बिगार्ने काम नेताजीले। अब चाहिँ हामी लाग्छौँ है। दाइलाई भोक लाग्यो अरे है।
कात्तिक खाजा खान आएका छौँ। यहाँको मासु स्पेसल पाइन्छ भनेको छ होइन, खै हेरौँ कस्तो हुन्छ आज। भिडभाड डरै छ नि। ल खाजा आएको छ है,
म्याथ थप्ने भयो अब। अध्यक्षसँग कुरा भएको छैन त अहिलेसम्म।
स्पेसल खाजा।
अनि खारेज त खारेज गर्ने रे।
ल अब चाहिँ हामी खाजा खान्छौँ है। फाइनल्ली सकिएको छ, अब चाहिँ हामी निस्किन्छौँ है। अब चाहिँ हामी घर जान्छौँ। हो नि कान्छा है, उपाध्याय भ्लग्स है, सब्सक्राइब गर है।
ल्याउ मोबाइल।
ल छोडिदिनु न, आउँछ कि।
ए
आइज है डेनी, आइज,
लिएर जाने हो। त्यसको लागि के खान्छ अरे? बिस्कुटै ल्याएन त।
आइज बाइक बस यहाँ माथि आइज, यता यता आइज, यता यता आइज न यार,
आऊ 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 आऊ। क्या गर्छु बुवा? आऊ छिटो माथि।
बाइकमा आऊ है, यतापट्टि आऊ। उयोलाई राखिदिनु त, यहाँ राखिदिनु न अहिले आफै आइज
खै बुवा?
मम्मीलाई
मम्मी?
आइज, आउनु जाने हो कि यहाँ आइज। यहाँ डुल्दै घुम्दै फिर्दै घाम घाममा घर पुग्यो। घर पुगेको थिएँ, राजाले के ल्याइस् के ल्याइस् के ल्याइस् भन्दैछ। के खाने राजा साहब? अब चाहिँ म राजालाई घुमाउनतिर लाग्छु।